हामीले सुन्छौँ नि गाउँ समाजमा, ओहो कसको हिजोसम्म कस्तो दुःख पाएको थियो, आज कस्तो सुख पायो, हिजोसम्म खान पाउँदैन थियो, आज हेर त कस्तो चकाचक भयो भनेर त्यो सुन्छौँ एउटा कुरा। अनि एउटा अर्को कुरा कस्तो देखेका छौँ भने हिजोसम्म कत्रो वैभव थियो, कत्रो ऐश्वर्य थियो, कत्रो धन सम्पत्ति मालामाल थियो, तर आज मागेर खानुपर्ने स्थिति, दुनियाँको ऋण खाएर हिँड्नुपर्ने स्थिति आएको छ, हेर हेर भनेर भनेको हामी देखेका पनि छौँ, सुनेका पनि छौँ, देख्न त धेरै देखेका छौँ। त्यो किन हुन्छ थाहा छ? एउटा त पूर्वजन्मको कुरा छँदैछ, आफ्नो प्रारब्धमा के लिएर आएको छ त्यही अनुसारको बुद्धि हुन्छ, त्यही अनुसारको बुद्धि आउँदै जान्छ। अर्को हुन्छ कर्म। कर्मको ठुलो खेल हुन्छ। मैले बारम्बार कर्म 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 भनेको कारण त्यही हो। जो मान्छे अगाडि जानुपर्ने हुन्छ, जो प्रगति गर्नेवाला व्यक्ति हुन्छ नि, उसको स्वभाव कस्तो हुन्छ सुन्नुहोस्। उसको स्वभाव कस्तो हुन्छ भने दयालु, करुणावान, हैन, उसले झुट नबोल्ने, आफ्नो सत्यमा हिँड्ने, कसैको बिगार नगर्ने, कसैलाई घच्चापच्चा हुने काम नगर्ने, र कसैले एक गिलास पानी दियो नभए एक ठाउँमा अलिकति बस्नलाई सानो एउटा मुढा दियो भने पनि ओहो सम्झिराख्ने, त्यो फलानु व्यक्तिले त मलाई तिर्खा लागेको बेलामा फलानु ठाउँमा पानी खान दिएको थियो, म कसरी त्यो ऋण चुक्ता गरौँ, त्यति बेला मैले पानी नपाएको भए त म छटपटाएर मर्थेँ होला। अनि कसैले बस्ने सानो पिर्का दिएको छ भने पनि ओहो कम्मर दुखेर कस्तो मर्न लागेको बेलामा त्यहाँ मलाई यसरी पिर्का दिएका थिए, मलाई कस्तो राहत भएको थियो, मलाई कस्तो आनन्द भएको थियो। अथवा मलाई त्यहाँ बस्ने एउटा गुन्द्री दिएका थिए, एउटा गुन्द्रीमा बसेको सहयोगलाई पनि भुल्दैन नि, एउटा एक गिलास पानीको पनि भुल्दैन नि, गुण भुल्दैन नि। त्यो व्यक्तिले जीवनमा धेरै माथि जान्छ। अहिले हामीले वर्ल्ड कप फिफामा हेरिराखेका छौँ धेरै खेलाडीहरू, रोनाल्डोको चाहिँ धेरै अहिले किन क्रेज चलेको छ, रोनाल्डोलाई चाहिँ किन मान्छेले मानिराखेका छन् थाहा छ हजुरलाई, सबैलाई थाहा छ। किनकि कुनै जमानामा एकपटक रोनाल्डोलाई पनि यसै गरी एक कुनै रेस्टुरेन्टकी एक महिलाले भोको भएको बेलामा खाना दिएकी थिइन् र त्यो खाना दिएकी महिलालाई आजसम्म उसले सम्झेर उसको लागि कतिौँ उनले कति त्यसको फिर्ता दिए खोजेर। त्यति बेला भोकाएको बेलामा फ्याँक्न लगाएको खाना उसलाई खान दिँदा त्यो एउटा गुण, हेर्नुहोस् त गुण, त्यो एउटा गुणले गर्दाखेरि उसले पछि ठुलो भएपछि ती महिलालाई खोजेर रेस्टुरेन्ट खोलिदिएर पैसा दिएर अनि त्यो चुक्ता गरे आफ्नो। हेर्नुहोस् त, त्यो गुण उनमा थियो, त्यो उनले सम्झिरहन्थे बारम्बार, आफ्नो पोडकास्टमा पनि त्यो भनिराखेका हुन्थे उनले कि म ती महिलाको गुण कहिले बिर्सिन्न। जो मान्छेले गुण बिर्सिन्छ नि, आफूलाई गरेको गुण बिर्सिन्छ नि, त्यो कहिले पनि माथि जाँदैन, त्यसलाई भगवान्ले कहिले माथि जान दिनुहुन्न। किनकि भगवान्लाई थाहा छ क्या, को मान्छेलाई धन दिँदाखेरि त्यसले साधु सन्त अथवा अरूको राम्रो व्यवहार गर्छ, को मान्छेलाई माथि पोस्ट दिँदाखेरि यसले सबैको कल्याण गर्छ, को मान्छेलाई मैले बढाउँदा अगाडि बढाउँदा कसलाई यसले गर्छ। त्यो हेरेर भगवान्को नजरमा त सबै, भगवान्को नजरमा त सबको कर्तुत कर्म त थाहा छ नि त भगवान्लाई। त्यो कर्म अनुसारले भगवान्ले माथि लाने तल लाने, कति मेहनत गर्दा पनि कसैलाई भगवान्ले माथि लानु सम्पत्ति दिनुहुन्न। किनकि अलिकति सम्पत्ति पाएपछि उसले बाटोमा हिँड्ने मान्छेले पनि ढुङ्गा हान्दै हिँड्छ। त्यस्ता कोही कोही व्यक्ति त्यस्ता देखेको छु मैले, हजुरले पनि देख्नुभएको होला। अलिकति सम्पत्ति आयो भने हिजोको आफ्नो ठाउँ कहाँ थिएँ म, त्यो सारा आफ्नो धरातलै बिर्सिदिन्छ उसले, र आफूलाई गरेको गुण उसले बिर्सिदिन्छ, कत्रो कत्रो ठुलो ठुलो गुण बिर्सिदिन्छ। यस्तो बैगुनीले जसलाई आफूलाई गुण गरेर त्यो साक्षात् भगवानको स्वरूप भनिएको छ हैन। ना जाने किस रूप में भगवान मिल जाएगा, नारायण मिल जाएगा। भगवानको स्वरूप भएर भगवानले एउटा साक्षात्कार नभएर भगवानले एउटा पठाइदिएको हुन्छ, जा तँलाई मैले सहयोग गर्ने मान्छे पठाइदिएँ भनेर पठाइदिएको हुन्छ। त्यो भगवान स्वरूप मान्छेलाई उसले प्रहार गर्छ, त्यो गुण देख्दैन भने त्यसले भगवानको गुण चाहिँ कसरी देख्छ त? कसरी देख्छ त? देख्दै नदेखेको भगवानको गुण उसले देख्छ त? देख्दैन नि। जब उसले त्यो मान्छेलाई, आफूलाई गर्ने मान्छेलाई प्रेम गर्दैन भने उसले देख्दै नदेखेको भगवानलाई कसरी प्रेम गर्छ त? प्रेम गर्न पनि त्यो गुण त हुनु पर्यो नि। जो व्यक्तिलाई हिजो मलाई यो जमानामा यसले यस्तो गरेको थियो है भनेर जब देख्दैन भने उसले भगवानको गुण चाहिँ कसरी देख्छ त? त्यो गुण देख्छ भने स्वार्थले हो नि त, भगवानको डरले हो नि त। भगवानलाई मान्न गएन भनेदेखि चाहिँ भगवानले भोलि मलाई नराम्रो गर्नुहुन्छ, मैले सम्पत्ति कमाउँदिनँ, म तल झार्छु भनेर उसले त डरले मानेको भगवानलाई, थोरै गुणले मानेको होइन नि त। गुणले मानेको भए त त्यो गुण त सबैमा देखा पर्छ नि त। त्यो गुण जस्तो मानिलिनुहोस् न, विष छ, त्यो विष पोइजन, त्यो पोइजन तपाईँ जानेर खाए पनि नजानेर खाए पनि त्यो पोइजनले मार्छ। पोइजनले त थोरै जान्दछ कि यसले मलाई जानेर खायो अथवा नजानेर खायो, जसरी खानुहोस् न, त्यो पोइजनको गुण हो, लक्षण हो, तपाईँलाई मार्ने उसले मारिदिन्छ। र पारसमणिको काम हो फलामलाई सुन बनाउने। तपाईँले हुत्याएर त्यो पारसमणि त्यो फलाम त्यहाँ छुवाइदिनुहोस्, चाहे प्रेमले छुवाइदिनुहोस्, त्यो पारसमणि त उसले सुन बनाउँछ, किनकि उसको गुण हो त्यो। हो, त्यो गुण छैन भने एउटा मान्छेले गरेको साधारण गुणको त ऊ देख्दैन भने भगवान्को कसरी देख्छ उसले? त्यो त भगवान्लाई त उसले धोका दिएको छ, झुट, सरासर झुट, ढोङ पाखण्ड, ढोङ नै हो यो। भगवान्लाई उसले गर्छ नि, हे प्रभु म तिम्रो हुँ तिमी मेरो भन्छ नि, त्यो कदापि होइन, सबै ढोङ पाखण्ड हो। जब मान्छेको गुणै देख्दैन भने अनि कसरी भगवान्को गुण देख्छ त उसले? जब कोही मान्छेको हुन सक्दैन भने कसरी भगवान्को हुन सक्छ त? त्यसैले यस्ता पाखण्डीहरू धेरै छन् क्या। यही पाखण्ड धर्म, पाखण्डमा भगवान्को भक्ति गर्नेहरूले गर्दाखेरि सच्चा भक्तहरू पनि ओझेलमा परेका छन् धेरैजना। यो पाखण्ड नगर्नु होला, सुध्रिनु चाहिँ होला, गुण देख्नु होला। तपाईँलाई ऋणै दियो भने पनि ऋण त दियो नि टाइममा, ऋण पनि कसले दिन्छ र? कति ऋण नपाएर आफ्नो जीवन पनि त गुमाएका छन् नि त। ल कसैले तपाईँलाई ऋणै दियो अरे, त्यसै दिएको हो र भन्छ, त्यो ऋण पनि कुनै बेला त्यसै दिए सरह हुन्छ। कुनै पनि बेला कसैसँग ऋण पाउनु भनेको पनि सित्तै दिए बराबर हुन्छ। कसले पत्याउँछ अहिलेको जमानामा? हो, यस्ता व्यक्तिहरूले गर्दाखेरि नि अनि ऋण दिन पनि सच्चा व्यक्तिहरूले पनि ऋण पाउँदैनन्, काहीँ पनि भनेको बेलामा पाउँदैनन्। र उनीहरूले त कुनै बेला आपत पऱ्यो भने पाउँदै पाउँदैनन्, किनकि ठग्ने ढाँट्ने बानी हुन्छ, कहाँबाट पाउँछन् त, पाउँदै पाउँदैनन्। भन्न खोजेको ऋणको मात्रै कुरा होइन, अरू चिजको पनि, गुणको पनि कुरा। गुण लगाएको गुणलाई बिर्सिएर अनि त्यसपछि अन्यत्र ऊ खोज्दै जान्छ, अरूसँग मिल्दै जान्छ, उसलाई अनेक प्रकारका दुःख दिन खोज्छ भने अनि त्यो कसरी भक्त भयो त? त्यो भक्त हुन्छ त? त्यो भक्तमा आउँछ त? त्यो भक्तिमा आउँदैन नि त। पैसा दिएर मात्रै गुण हुँदैन नि त, पैसाले मात्रै गुण हुँदैन। हजुर, यो कुरा बुझ्नुहोस्। कहिलेकाहीँ तपाईँको एक शब्दले मान्छे नि मर्न झुन्डिन गएको छ भने पनि बाँचेर आउँछ। शब्दमा त्यति पावर हुन्छ, शब्द ब्रह्म त्यसैले भनिन्छ। शब्दमा यति पावर हुन्छ, शब्दले गर्दाखेरि मान्छेहरू, त्यही शब्दले गर्दा मान्छेहरू मर्छन् आहत भएर भने त्यही शब्दले मान्छेहरू बाँचेका पनि छन्। यो शब्दमा, बोलीमा त्यति पावर हुन्छ। अनि कहिलेकाहीँ तपाईँले कसैलाई मोटिभेट गर्नुभयो भने पनि त्यो व्यक्तिलाई केही नदिए पनि ऊ बाँच्ने आधार हुन्छ। पख न, समय आउँछ नि, राम्रो दिन आउँछ नि, एक दिन तिम्रो पनि सुन्दर दिन आउँछ, धैर्य गर न, सुन्दर कर्म गर न भनेर कसैलाई तपाईँले भन्नुभयो भने साँच्चै नै आउँछ एक दिन। कस्ता कस्ता हिजोसम्म बनी गरेर हिँड्ने व्यक्तिहरूले कत्रो कत्रो घर बनाएर, मल बनाएर गाडीमा चढेर हिँडेको देखेको छ मेरो यो दुईवटा आँखाले। र कस्ता कस्ता हिजो मैहुँ भनेर हिँड्ने व्यक्तिहरू उनीहरूको कुकर्मले गर्दा आज ऋण पानले ग्रसित भएर, ऋणी भएर, बेइज्जती भएर हिँडेको देखेको छ। त्यो कर्मले त हो नि। कसैलाई आँसु दिनुभयो भने, त्यस्तो नराम्रो गर्नुभयो भने, कसैलाई रुवाउनु भयो भने अनि तपाईँलाई त्यो फर्केर आउँदैन? त्यो फर्केर आउँछ नि। कर्म त यति कठोर छ, बलवान छ, विश्वास गर्नुहोस् कि नगर्नुहोस्। कसैलाई होच्याउन र कसैलाई नराम्रो गर्नको लागि भनेको भिडियो होइन। तपाईँ सुध्रिनुहोस् क्या, त्यो कर्म आउँछ। तपाईँलाई कसैले हिजो गुण लगायो, तपाईँलाई गुण लगाएर सर्वस्व आफ्नो सम्पत्ति उसले अर्पण गर्यो, त तपाईँले के गर्नुभयो त बदलामा? उसलाई नङ्ग्याइदिनु भयो, उसलाई ठन्डाराम बनाइदिनु भयो, उसको सम्पत्ति विहीन बनाइदिनु भयो। भोलि तपाईँले त्यो दिन बिहोर्नुपर्छ, तपाईँको छोराछोरीहरूले बिहोर्छन् त्यो दिन। तपाईँले त उसित गुण लगाएको हो नि त विश्वास गरेर, तपाईँले विश्वासघात गर्नु भएन त अब तपाईँहरूले? हो, त्यस्तो हुन्छ। कति देखेको छ मैले क्या, कतिले आफ्नो सम्पत्ति लुकाउनको लागि कसैको नाममा राखेका हुन्छन्। लुकाउन भन्नाले संरक्षण होस् भनेर आफूसँग धेरै सम्पत्ति हुँदा राखेका हुन्छन्, खाइदिन्छन्, फिर्ता गर्दैनन्। तर फिर्ता नगरे पनि जो मान्छेको लुटेको हुन्छ त्यसलाई भगवान्ले कतैबाट दिनुहुन्छ भने त्यो चाहिँ त्यही सम्पत्तिले सिद्धिन्छ। उसको पतनको कारण चाहिँ त्यही सम्पत्ति हुन्छ। यो चाहिँ विचार गर्नुहोला है। दुर्योधनले पाण्डवहरूको हक मारेको हुनाले भगवान् स्वयं सारथी भएर हस्तिनापुरको राजा बनाउनु भयो युधिष्ठिरलाई। यो चाहिँ फेरि हेक्का रहोस् यो कुरा चाहिँ। भगवान् स्वयं कुनै न कुनै रूपमा आएर त्यो उसलाई त्यो दिनुहुन्छ, उसले उसको पाउने हक दिनुहुन्छ र तपाईँको सारा चिज खोसिएर जान्छ। आफूलाई र आफ्नो छोराहरू छोरीहरूलाई पनि त्यो श्राप तपाईँ लिँदै हुनुहुन्छ। त्यसैले यस्तो काम नगर्नुहोला, सुन्दर कर्म गर्नुहोला। राधे राधे।